फुल मात्रै नभएर फुल, फलफुल, जडीबुटी र कृषि वनका सम्पूर्ण सामग्री एउटै छातामुनि पाइन्छ। यहाँ 60वटा नर्सरीको स्टल छ। एकै दिनमा 60वटा नर्सरी यहाँहरूले अवलोकन गर्न पाउनुहुन्छ। 60वटा स्थिर सरकार नहुनाले अब उहाँ जानुहुन्छ, ल हामी गर्छौँ, तपाईँहरूको कुरा बुझ्यो, हामी सघाउँछौँ भन्नुहुन्छ, तर उहाँहरूकै स्थायी भएन के। यहाँ कार्यक्रममा आउनुहुन्छ, गएपछि एक महिना दुई महिनामा सरकार चेन्ज भएर अनि अलिकति मिलिरहेको छैन, सरकारको र हाम्रो तालमेल मिलिरहेको छैन। नर्सरी व्यवसाय अहिलेसम्म ठिकै छ भन्नुहोस्। नर्सरी व्यवसाय चाहिँ अरू कुनै अरू व्यापार जस्तो तुरुन्तै आजको आजै प्रतिफल दिने व्यवसाय होइन। यसमा चाहिँ धैर्य, आयातित फुलहरू हामीले रोक्नलाई कडाइ गर्ने बित्तिकै यहाँ हामीसँग उत्पादन छ भने सबैले त्यही प्रयोग गर्ने भयो नि त। त्यो सिधै व्यवसायीसँग भेटिने, तपाईँले किन्दै गरेको फुल चाहिँ यसलाई कसरी स्याहार्ने, कसरी हुर्काउने, बिचमा के मल, के औषधि के प्रयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले महानगरपालिकाले अस्ति हामी पनि बसेका थियौँ मिटिङमा, त्यो गर्दाखेरि विभिन्न ठाउँ तोकेको छ नेपाली फुललाई चाहिँ यो ठाउँमा बिक्री गर्ने भनेर। त्यो पनि एकदम सराहनीय काम हो। चाहिँ यहाँहरूलाई परामर्श पनि दिने ठाउँ हुन। नमस्कार, म रामजी प्रसाद तिमल्सिना, नर्सरी व्यवसायी सङ्घ नेपालको अध्यक्ष। पुष्प नर्सरी, फलफुल नर्सरी, जडीबुटी तथा कृषि वन नर्सरीको चाहिँ छाता, एकमात्र छाता सङ्गठन नर्सरी व्यवसायी सङ्घ नेपालको चाहिँ तेस्रो तिहार फ्लोरा एक्सपो भनेर भृकुटी मण्डपमा अहिले एक्सपो चलिरहेछ। यो चाहिँ तिहार फ्लोरा एक्सपो तेस्रो भए पनि समग्रमा एक्सपो चाहिँ हाम्रो यो पाँचौँ हो। दुईवटा हर्टिकल्चर एक्सपो हामीले गरिसकेका छौँ। यस्तो मेला हामीले प्रत्येक वर्ष किन गर्छौँ भनेदेखि तिहारमा चाहिँ तिहार फुलै फुलको पर्व, तिहारमा धेरै फुल प्रयोग हुने हुनाले चाहिँ तिहारलाई लक्षित गरेर जो व्यवसायीहरूले उत्पादन गर्नुभएको थियो फुलहरू, त्यसको बजारीकरणको लागि र तिहारमा फुल प्रयोग गर्ने उपभोक्ताहरूलाई पनि एउटै थलोमा आएपछि कमसेकम यहाँ अहिले छिर्नुभयो भनेदेखि यहाँ 60वटा नर्सरीको स्टल छ। एकै दिनमा 60वटा नर्सरी यहाँहरूले अवलोकन गर्न पाउनुहुन्छ। 60वटा नर्सरी छुट्टा छुट्टै जान थियो भने तपाईँलाई एक हप्ता लाग्थ्यो भने एकै ठाउँमा आउनु यहाँ पाउनुहुन्छ र यहाँ उत्पादन भएको फुलहरू पनि निकै गुणस्तरीय राम्रो पाउनुहुन्छ। र अर्को चाहिँ के छ भने तपाईँले यहाँ आउँदाखेरि सिधै व्यवसायीसँग भेटिने, तपाईँले किन्दै गरेको फुल चाहिँ यसलाई कसरी स्याहार्ने, कसरी हुर्काउने, बिचमा के मल, के औषधि के प्रयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सिधै चाहिँ यहाँहरूलाई परामर्श पनि दिने ठाउँ हुनाले चाहिँ हामीले यस्तो मेला आयोजना गर्छौँ। यसमा चाहिँ के छ भने हामी नर्सरी व्यवसायी सङ्घ नेपाल चाहिँ 2080 साल असोज 15 गते विधिवत दर्ता भएर काम गरिरहँदाखेरि अहिले हामी 20वटा जिल्लामा हाम्रा व्यवसायी साथीहरू, हाम्रा सदस्यहरू हुनुहुन्छ। ती जिल्लामा चाहिँ हामीले उत्पादन कसरी गर्ने भनेर विभिन्न तालिमहरू पनि हामीले प्रदेश स्तरीय तालिम गत असारमा 3टा प्रदेशमा प्रदेश स्तरीय तालिम पनि हामीले दिएका थियौँ। अनि त्यसमा उत्पादन गर्ने कुरा भयो, बजारीकरणको लागि पनि हामी सहजीकरण गर्छौँ भनेका थियौँ। अनि त्यसै गरी पुष्प विकास केन्द्रसँग चाहिँ सयपत्री सम्बन्धी कार्यक्रम रहेछ। त्यो कार्यक्रममा पनि हामीले 3टा नगरपालिकामा चाहिँ त्यस्ता पुष्प सयपत्री सम्बन्धी कार्यक्रम लगेर चाहिँ अहिले उत्पादनमा हामी फोकस गरिरहेका छौँ। यसपालि चाहिँ के छ भने जस्तै महानगरपालिकाले अस्ति हामी पनि बसेका थियौँ मिटिङमा, त्यो गर्दाखेरि विभिन्न ठाउँ तोकेको छ नेपाली फुललाई चाहिँ यो ठाउँमा बिक्री गर्ने भनेर। त्यो पनि एकदम सराहनीय काम हो। त्यसमा चाहिँ हामी पनि त्यसमा जोडिएको छौँ। अनि उहाँ अहिले महानगरपालिका अर्को के गर्दैछ भने प्लास्टिकका फुल प्रयोग गर्न नदिने र आयातित फुल छ भने चाहिँ त्यो चाहिँ जफत गर्ने भनेर लागि परेको छ। यो एकदम राम्रो काम हुनाले अब चाहिँ स्वदेशी उत्पादनमै बढी जोड दिनुहुन्छ र प्रयोगकर्ताले पनि स्वदेशी फुल नै प्रयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यसपटक चाहिँ यो मेलाको विशेषता अथवा आकर्षक के छ?
यो मेलामा चाहिँ के छ भने यो फुल मात्रै नभएर फुल, फलफुल, जडीबुटी र कृषि वनका सम्पूर्ण सामग्री एउटै छातामुनि पाइन्छ र अनि तपाईँको बगैँचा बनाउनेदेखि लिएर बगैँचामा प्रयोग हुने अन्य बोट बिरुवाहरू पनि एउटै छातामुनि पाइने हुनाले चाहिँ यो मेला अवलोकन गर्न नछुटाउनु होला।
अहिले चाहिँ नेपालमा चाहिँ नर्सरी व्यवसायको अवस्था चाहिँ कस्तो छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
नर्सरी व्यवसाय अहिलेसम्म ठिकै छ भन्नुहोस्। नर्सरी व्यवसाय चाहिँ अरू कुनै अरू व्यापार जस्तो तुरुन्तै आजको आजै प्रतिफल दिने व्यवसाय होइन। यसमा चाहिँ धैर्य हुन सक्नुपर्छ, लगानी पनि हुनुपर्यो र त्यसले उत्पादन फल दिनलाई केही समय लाग्ने हुनाले धैर्यता चाहिँ राख्न सक्नुपर्छ। अनि आयातित फुलहरू हामीले रोक्नलाई कडाइ गर्ने बित्तिकै यहाँ हामीसँग उत्पादन छ भने सबैले त्यही प्रयोग गर्ने भयो नि त।
त्यसमा पनि हामी लागिपरेका छौँ। अब जस्तै इन्डियाबाट चाहिँ धेरै यो ठुल्ठुला आलङ्कारिक बोट बिरुवाहरू आयात हुनुमा पनि त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामीले नाका नाकामा त हामी हाम्रा व्यवसायीहरू, सम्बन्धित जिल्लाका व्यवसायीहरू उहाँहरू नि खटिरहनु भएको छ, त्यहाँबाट सकेसम्म भित्र्याउन नदिने। तर पनि खुल्ला सिमाना हुनाले अब जसरी पनि अलिअलि भित्रिराखेको छ, त्यसलाई हामी रोक्नको लागि र उत्पादन गर्नलाई हामी अस्ति तराईका जिल्लाहरूमा जिल्ला समिति बनाउँदै गर्दाखेरि त्यहाँका व्यवसायीहरूलाई चाहिँ तपाईँले अब नेपालभरि प्रयोग हुने र काठमाडौँमा धेरै खपत हुने बोट बिरुवाहरू यस्तो हो, तपाईँले चाहिँ त्यो सम्बन्धी उत्पादन गर्नुहोस् भनेर हामीले त्यो तालिम पनि निःशुल्क तालिम दिएर गएका थियौँ।
यो सँगै नर्सरी व्यवसायीहरूलाई चाहिँ मुख्य समस्या या चुनौती चाहिँ कस्तो हुँदो रहेछ?
नर्सरी व्यवसायीहरूलाई अब एक त अब यो भाडामा गर्नेहरूलाई जग्गा भाडाको समस्याहरू छ, त्यसलाई समाधान गर्न नै हामी सरकारसँग पहल गरिरहेका छौँ। कुनै कति जग्गा सरकारी जग्गाहरू चाहिँ खाली बाँझो बसिरहेको छ, त्यसलाई चाहिँ हामीले सितै मागेका छैनौँ। त्यसलाई चाहिँ अलि लामो समय भाडामा लिएर व्यवसायीलाई दिन सक्यो भने केही भए पनि उत्पादनलाई सहयोग पुग्छ भनेर हामीले सरकारसँग घचघच्याइरहेका छौँ भने त्यसै गरी अहिले काठमाडौँ उपत्यकामा पानीको समस्या पनि त्यस्तै बढ्दैछ, जग्गाको समस्या भयो, अनि कामदारको समस्या, कामदार त्यहाँ नर्सरीमा काम गर्नलाई अलिकति जानेको हुनुपर्ने, हामीले सिकाउँदै गर्दाखेरि एक वर्ष दुई वर्ष सिकेपछि यहाँ अवसर छैन भनेर सबै युवाहरू विदेशिएका पनि छन्, धेरै युवाहरू, सबै त नभनौँ, अनि केहीले त यहाँ सिकेर नर्सरीमा काम गर्दा गर्दा सिकेर नर्सरी गरेका साथीहरू नै हुनुहुन्छ।
यो तपाईँहरूको मेलाले चाहिँ हरित अर्थतन्त्र वा वातावरणीय सचेतनामा चाहिँ कस्तो खालको भूमिका खेल्छ, के भन्नुहुन्छ?
हाम्रो यो मेला गर्नुको मुख्य उद्देश्य नै हामीले वातावरण जोगाउँ, स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ, युवा स्वरोजगारको सिर्जना गरौँ भनेर हामीले यस्ता कार्यक्रमहरू बेला बेलामा गरिरहेको छौँ।
सङ्घ र सरकारबीच चाहिँ सहकार्य कस्तो छ अहिले?
सङ्घ र सरकारको बिचको सहकार्य सुमधुर बनाउन, राम्रो बनाउन भनेर हामीले यस्तै मेला एक्सपो गरिरहँदाखेरि यो हाम्रो पाँचौँ हो। हामीले गतको वर्षसम्म अनुभवमा हामीले प्रत्येक मेलामा सरकार प्रमुख, हाम्रो यो हेर्ने मन्त्री लगायत प्रधानमन्त्री हामीले प्रमुख अतिथि बनाएर यहाँ कार्यक्रममा ल्याएर हाम्रो व्यवसायीहरूको समस्या यो हो, अब यस्तो गऱ्यो भने यो व्यवसायमा चाहिँ व्यवसाय प्रवर्धन हुन्छ भनेर ठ्याक्क हामीले बुझाउँछौँ। अनि स्थिर सरकार नहुनाले अब उहाँ जानुहुन्छ, ल हामी गर्छौँ, तपाईँहरूको कुरा बुझ्यो, हामी सघाउँछौँ भन्नुहुन्छ, तर उहाँहरूकै स्थायी भएन के। यहाँ कार्यक्रममा आउनुहुन्छ, गएपछि एक महिना दुई महिनामा सरकार चेन्ज भएर अनि अलिकति मिलिरहेको छैन, सरकारको र हाम्रो तालमेल मिलिरहेको छैन। अहिले उहाँहरूसँग सहकार्यलाई पनि हामीले चाहिँ अब अहिले चाहिँ यो कार्यक्रममा भन्नुपर्दा हामीले कृषि सचिवलाई हामीले प्रमुख अतिथि बनाएको थियौँ। अनि उहाँलाई सबै व्यवसायीहरूको समस्यादेखि लिएर यो के गर्दाखेरि चाहिँ स्वदेशी उत्पादनलाई प्रोत्साहन हुन्छ भन्ने कार्यक्रममा यो गर्दा हुन्छ भनेर अस्ति हामीले भनेर पठाएका छौँ। अब उहाँको दिमागमा अलिकति छिरेको छ, अब उहाँले केही गर्नुभयो भने चाहिँ अब केही आशा गरौँ नर्सरी व्यवसायको अझै केही राम्रो होला।
तपाईँ आफै पनि व्यवसायसँग एकदम भिजेको मान्छे, यो व्यवसाय सुरु गर्न चाहने युवाहरूका लागि अथवा जो कोहीले म नर्सरी व्यवसाय सुरु गर्छु भनेर भन्ने योजना बनाइराख्नु भएको छ भने उहाँलाई के सन्देश छ?
नर्सरी व्यवसाय गर्न सोचिरहनु भएको छ भने तपाईँ नर्सरी व्यवसाय गर्नलाई चाहिँ सिक्नुहोस्। नर्सरी व्यवसायमा धेरैवटा विधा छ, विधा आफ्नो कुन हो त्यो चाहिँ प्रष्ट हुनुहोस्। तपाईँ नर्सरी व्यवसायमा के के छ भने नर्सरीकै बिरुवा उत्पादन गर्ने भए पनि एउटा विधा समाउनु पऱ्यो नि, विशेष फोकस गर्नलाई फुल फलफुल जडीबुटी कृषि वन भने जस्तै। अनि त्यो भयो भने अर्को फुलको कट फ्लावर खेती पनि गर्न सक्नुहुन्छ, अनि त्यो पनि भयो। अनि होइन त्यो पनि गर्दिनँ भने ल्यान्डस्केप लाइन पनि समाउन सक्नुहुन्छ। धेरै विधामा त्यो पहिला त्योसँग कुन चाहिँ गर्ने त्यो प्रष्ट हुनुहोस्। र त्यस्ता खालको तालिम चाहिँदाखेरि नर्सरी व्यवसायी सङ्घ नेपाल छ, त्यस्तै हामी जस्ता पहिलादेखि काम गरिरहेका नर्सरी व्यवसायीहरूसँग सल्लाह गर्नुहोस्, तपाईँलाई परेको हामी सहयोग गर्न जहिले पनि हामी तयार हुन्छौँ।
अहिले यी मध्ये तपाईँले भनेका मध्ये नेपालमा व्यवसाय गरेका र एकदमै बजार पनि राम्रो भएको चाहिँ कुन हो?
हजुर, अहिले सबै राम्रो छ, मेहनत गर्नु पऱ्यो, खट्नु पऱ्यो, राम्रो छ। तपाईँको जस्तै अब आयातित बिरुवाहरू रोप्ने भने बिरुवा प्रसारण सम्बन्धी काम गर्न पऱ्यो। अनि तपाईँ कट फ्लावरतिर लाग्नुहुन्छ भने कति फुल आयात भएको छ, अहिले पनि जति कडाइ गरे पनि लुकीछुपी बाटोबाट आएकै छ। कट फ्लावरमा पनि विभिन्न जात हुन्छ, अब गुलाब, जरबेरा, कार्नेसन, केमा हात हाल्नुहुन्छ एउटालाई फोकस गर्नुहोस् पहिला, अनि त्यो सफल भएपछि बिस्तारै बढाउँदै जानुहोस्, तपाईँ सफल हुनुहुन्छ।
व्यवसाय गर्ने गरिराखेका अथवा गर्न चाहनेहरूका लागि बजार चाहिँ पर्याप्त छ नेपालमै?
हजुर, बजार एकदम पर्याप्त छ, तर गर्न सक्नु पऱ्यो। तर आएर तपाईँले अहिले यो व्यवसाय थाल्नुहुन्छ, एक वर्षमा सबै लगानी उठेर प्रतिफल पाउँछु भन्ने आश छ भने चाहिँ यसमा नलाग्नुहोस्।
तपाईँ धैर्य दिन सक्नुहुन्छ भने बजारको लागि हामी छौँ, हामी जस्तै अरू सङ्घ संस्था पनि छ र सरकारसँग पनि घचघच्याउँला। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नलाई हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने गरौँला, तपाईँ काम चाहिँ गर्नुहोस्।
यो मेलाको अवलोकन कतिले गरे अहिलेसम्म?
यो मेला चाहिँ हिजोको दिनसम्म हाम्रो 3 दिनको आएको थियो। 3 दिनमा 17,000 जना भिजिटर र 35 लाखभन्दा बढीको कारोबार भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
मुन्तला चाहिँ कसरी हो? कसरी हो यो? ए, गमला सहित चाहिँ 3500। अश्वगन्धा। यो मल चाहिँ तपाईँहरू कसरी उत्पादन गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ? यो मल के के मिक्स हुन्छ यसमा हैन, अनि के के को लागि युज गरिन्छ?
हजुर।
आफ्नो परिचय सहित दिन्न।
ए नमस्ते, मेरो नाम आयुष सुवेदी र हाम्रो चाहिँ कम्पनी ओभिफर्ट अर्ग्यानिक बायो फर्टिलाइजर, हाम्रो नेपालको सर्टिफाइड अर्ग्यानिक कम्पनी हो। हाम्रो 10 वर्ष पुरानो र यसमा चाहिँ हामीले अर्ग्यानिक र मेटेरियल्सहरू, गाईबस्तुको मल, पातपतिङ्गा साथै अरू अरू पनि हुन्छ। त्यसलाई चाहिँ हामीले मेसिनमा hot aerobic windrow aerobic composting method भन्छ। हामीले चाहिँ मेसिनबाट यसलाई ड्राई गरेर ग्राइन्ड गरेर अनि मेसिनबाटै पकाउँछौँ 90 डिग्री सेल्सियसमा। त्यसको कारणले चाहिँ यसबाट झारहरू पनि आउँदैन होइन, अनि रोगहरू पनि मर्छ त्यसले गर्दाखेरि। अनि त्यो आगोकै पकाएको कारणले गर्दाखेरि अनि यसमा न्युट्रिएन्ट पनि हामीले जोगाएर राख्छौँ त्यो एरोबिक कम्पोस्टिङको हुनाले त्यो न्युट्रिएन्ट चाहिँ यसमा अलिक धेर हुन्छ। र यो चाहिँ हामीले टप ड्रेसिङको लागि प्रयोग गर्छौँ। बोट बिरुवा हेरेर हजुरको फुल, फलफुल, तरकारी सबैलाई हुन्छ। फुलहरूलाई 50 ग्राम, 100 ग्राम, फलफुलहरूलाई त्यही अनुसारले 300 ग्राम जति हाल्नुभयो भने यसले निकै राम्रो काम गर्छ।
यो के प्लान्ट भन्नुभयो यो?
एडिनियम प्लान्ट, डेजर्ट रोज पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ एडिनियम फ्लावरिङ, यस्तो फ्लावरिङ प्लान्ट भयो। लगभग यो 1.5 वर्षमा चाहिँ फुल्छ तपाईँको।
अहिले चाहिँ यो कति समय भयो लगाएको, कसरी लगाइन्छ यो चाहिँ?
एक महिना हो। यो चाहिँ सिधै आएको बाहिरबाट तपाईँको, लगाउनु चाहिँ यहाँ लगाएको, यो बाहिरबाट सिधै आएको
ए, यो चाहिँ यो बिरुवा नै बाहिरबाट ल्याउने बिउ?
होइन, बाहिरबाट नि, यसको बिउ चाहिँ बाहिरबाट। हजुर
ए, अनि बिउ चाहिँ यसमा लगाएर उमार्ने।
हजुर हजुर, लगभग एक महिनाको, एक महिना मजाले जिलकलाई
वर्ल्डको केरा हो कि स्याउ हो होइन, एउटै ठाउँको अरे कि भन्नाले वर्ल्डभरि एउटै ठाउँको केरा डिस्ट्रिब्युट भएको छ।
फुल्न चाहिँ यो कति प्रकारको फुल्छ?
प्लान्ट गर्छ होला।
प्रकारको यही हो कलरहरू चाहिँ तपाईँको चाहिँ फ्लावरिङ प्लान्ट।
के फ्लावर हो? काउली त काउली पनि फ्लावरै हो। काउली नाम।
हजुर, मिक्स कलर।
काउली होइन यो।
ए होइन, त्यो काउली किन छ भनेको, काउली पनि काउली फ्लावर।
Hello hello.